बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। क़ुर्आन वाचन गर्ने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार क़ुर्आन तिलावतको शिष्टाचार यो पनि हो कि सर्रै त्यसलाई त्यत्तिकै नबुझिकन नपढ्नु, बरु क़ुर्आनमा चिन्तन मनन गर्नु यो अनिवार्य हो। क़ुर्आनका आयतहरूमा, क़ुर्आनका शब्दहरूमा, क़ुर्आनका आदेशहरूमा चिन्तन मनन गर्नु, गहिरो अध्ययन क़ुर्आनमा गर्नु यो चाहिँ अनिवार्य हो। त्यत्तिकै नपढ्नु, प्रयास गर्नु, त्यसको अर्थ बुझ्नलाई अल्लाहले के भन्न खोज्नु भएको छ त्यो बुझ्नु यो अनिवार्य। तदब्बुर अर्थात् चिन्तन मनन गर्नु, राम्रो तरिकाले बुझ्ने गरी पढ्नु यो चाहिँ अनिवार्य हो। सर्रै पढेर भ्याइदिनु यो अर्थ होइन। र यसप्रति क़ुर्आनमा चाहिँ धेरै आयत, केही आयतहरू पनि छन् र तीमध्ये चाहिँ एउटा आयत जस्तो कि अल्लाहले भन्नुभएको छ कि चिन्तन मनन गर्नुपर्छ। यदि जसले पनि चिन्तन मनन गर्छ त्यसले चाहिँ सफलताको बाटो भेटिहाल्छ। अल्लाहले भन्नुभएको छ क़ुर्आनमा, अफला यतदब्बरुनल क़ुर्आन वलौ कान मिन इन्दि गैरिल्लाह लवजदु फीहि इख्तिलाफन कसीरा। के यिनीहरूले यस क़ुर्आनमा चिन्तन मनन गर्दैनन्? यसका आयतहरू, यसका श्लोकहरू, यसका शब्दहरूमा चिन्तन मनन गर्दैनन्? यदि यो क़ुर्आन अल्लाह बाहेक अरू कसैको तर्फबाट भएको भए त्यसमा धेरै विरोधाभास यिनीहरूले पाउने थिए, तर यिनीहरूले चिन्तन मनन गर्दैनन्। यसका शब्दहरूमा, यसका श्लोकहरूमा यिनीहरूले चिन्तन गर्दैनन्। गरे भने यिनीहरूले चाहिँ यो चाहिँ भेटिहाल्थे यो कुरा कि यो चाहिँ वास्तविकमा सत्य अल्लाहको तर्फबाट क़ुर्आन हो र यो सत्य हो, यसै बमोजिम कर्म गर्नुपर्छ अनि सफलताको बाटो यो नै हो। आदरणीय दर्शकवृन्द, त्यसमा चिन्तन मनन गर्नुको अर्थ नै यो हो कि त्यसको अर्थलाई बुझ्नु, के अल्लाहले भन्न खोज्नु भएको छ, के यो क़ुर्आनले हामीलाई गर्ने आदेश दिइरहेको छ, हामीले के गर्नु पर्छ र के गर्नु हुँदैन भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। मात्र अक्षर वाचन गर्नु सधैँको लागि यस्तो नगर्नु, बरु त्यसको अर्थ बुझ्ने प्रयास गर्नुपर्छ, त्यसमा चिन्तन पनि गर्नुपर्छ कि वास्तविकमा क़ुर्आनमा अल्लाहले के भन्नुभएको छ, हामीबाट के खोज्नु भएको छ, हामीले संसारको जीवन यहाँ दिएर संसारमा किन पठाउनु भएको छ, यो सबै कुराको उत्तर यो क़ुर्आन वाचन गर्नेले वाचन गर्दा राम्री र चिन्तन मनन गरेर गर्छ भने भेटिहाल्छ। अल्लाह हामी सबैले यसको तौफिक प्रदान गरून्। आमीन।